नमस्कार। आज 27 गते चैत 2081 साल बुधबार यहाँलाई 9 तारिक फेब्रुअरी महिना 2025 मा यहाँलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट स्वागत छ। आज हामी यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचनलाई हामी लिएर आएका छौँ र परमेश्वरको जिउँदो वचन आज पहिलो खण्ड हामीले हेर्नेछौँ। परमेश्वर विषय चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी, सर्वधन्य, सर्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वर अति नै महान हुनुहुन्छ, जसलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ। उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त छैन। उहाँ चाहिँ आदि अन्त अल्फा ओमेगा हुनुहुन्छ। तर उहाँ चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। अब उहाँको उपस्थिति महसुस गर्न नसकिने कुनै ठाउँ छैन। जब परमेश्वरको वचन बाइबलमा अय्यूबको किताब 11 अध्यायको 7 पदमा यसरी लेखेको छ, के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? परमेश्वर स्वर्गमा बस्नुहुन्छ र उहाँले सारा पृथ्वीमा शासन गर्नुहुन्छ। बाइबलले हामीलाई बताउँछ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पावदान हो। यशायाह 66:1 पदमा परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। भजन 47:8 पद। अब यस विषयलाई जब हामी हेर्छौँ, हामी परमेश्वरको विषयमा जब हामी हेर्दै जान्छौँ, त्यतिखेर धेरै सत्यताहरू हामी देख्छौँ। अब परमेश्वरको अपरिवर्तनीय गुण सम्बन्धी तथ्यहरू छन्, तीद्वारा तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा अझ बढी बुझ्न सक्नुहुन्छ। तपाईँ परमेश्वरलाई अनि उहाँले व्यक्तिगत रूपमा कसरी तपाईँलाई वास्ता गर्नुहुन्छ, अब परमेश्वर को जस्तो हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। परमेश्वर सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। जब नहेमिया 9 अध्यायको 6 पदलाई हामी पढ्छौँ, तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी, त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ। यो स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। भजन 139:13। अब परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? के माटोमाथि कुमालेको अधिकार छैन र? रोमी 9 अध्यायको 19-21। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हो, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँ। हे परमप्रभु, राज्य तपाईँकै हो, सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। पहिलो इतिहास 29:18 पद। अनि एफिसी 3 अध्यायको 20 पदमा यसरी भनेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका र चिताएका भन्दा ज्यादै प्रशस्त मात्रामा गर्ने। अर्को कुरो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छ। उहाँलाई नै हामीले लेखा दिनुपर्ने। 4:13। अनि पहिला यूहन्ना 3:20 भन्छ, परमेश्वर हाम्रा हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै थोक जान्नुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ। परमप्रभु बाहेक पवित्र अरू कोही छैन, तपाईँ जस्तै अरू कोही छैन, हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। पहिला शमूएल 2:2। परमेश्वर एक आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 4।
परमेश्वर एक व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ जान्न सक्नुहुन्छ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। याकूब 4:8 अनि भजन सङ्ग्रह 145:18 भन्छ, परमप्रभुलाई पुकार गर्नेहरूका सबैका नजिक उहाँ आउनुहुन्छ, सबैका नजिक उहाँ जसले उहाँलाई सत्यतामा पुकार्दछन्। परमेश्वर एक प्रेमिलो पिता हुनुहुन्छ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। पहिला यूहन्ना 3। अब परमेश्वर अति महान हुनुहुन्छ, उहाँ मन्दिरहरूमा बस्नुहुन्न। परमेश्वर सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। प्रेरित 17 अध्यायको 24, 25 र 28 भन्छ, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा हुनुपर्छ भन्ने नसोच्नुहोस्, किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ, किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूमा आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय उहाँकै सन्तान हौँ। अब हामी परमेश्वरद्वारा सृष्टि गरिएका हामीहरू हौँ। भजन सङ्ग्रह 39:14-16 भन्छ, म तपाईँको प्रशंसा गर्छु किनकि म त भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएका आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। यसर्थ प्रिय, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। अनि त्यही परमेश्वरलाई सारा सृष्टि बनाउनु हुने अनि तपाईँ अनि मलाई बनाउनु हुने परमेश्वरलाई हामीले चिन्न खाँचो छ। परमेश्वरले हामीलाई यो वचनद्वारा धेरै धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसले तपाईँको वचन सुनेका छन् र तपाईँ सृष्टिकर्ता एउटै प्रभु हुनुहुन्छ जसले यावत बनाउनु भयो, तपाईँलाई चिन्न सक्ने मन र हृदय आत्मा तपाईँ प्रभुले दिनुहोस्। प्रभुको